उहाँहरूले यो म भन्छु मिक्स्ड इकोनोमी लिनुभएको छ। अब स्टेटले पनि गर्ने, जस्तो कि शिक्षा, स्वास्थ्य हामी बिमा प्रणालीबाट गर्छौँ होइन, हामी एक रुपियाँ पनि लाग्दैन के अरे स्वास्थ्य उपचार गरेको भन्नुभएको छ। त्यो त एकदम राम्रो गर्नुपर्ने चाहिँ त्यही थियो। पहिला चाहिँ जुन सबै निजीलाई दिँदाखेरि चाहिँ तल भएको मान्छेलाई त गाह्रो हुन्थ्यो अफोर्ड गर्न, त्यो पुऱ्याउँछु चाहिँ भन्नुभएको छ। तर फेरि यहाँ त्यो सबै सम्भव चाहिँ फेरि ब्याक टु हामीसँग यो पोलिटिकलै आउँछ क्या। अब बहुमत आएन भने चाहिँ अनि के गर्ने त भन्दाखेरि चाहिँ अब भन्न चाहिँ उहाँहरूले के भन्नुभएको छ भने फेरि हाम्रो बहुमत आएन भने हामी सरकारमा जाँदैनौँ, 5 वर्ष प्रतिपक्षमा बस्छौँ भन्नुभएको छ। अब हिजो पनि त्यही नै भनेको थियो, तर हेर्दाखेरि हिजो काङ्ग्रेसको विवाद, काङ्ग्रेसले नेतृत्वले गरेको चाहिँ सानो पार्टी होस् कि ठुलो पार्टी होस् कि अर्कोलाई फुटाएर होस् कि के गरेर होस्, संसदमा जाँदा त्यो गणित युज गर्न चाहिँ छोड्नु भएको छैन। अब अहिले चाहिँ त्यसो भन्नुभएको छ, त्यसलाई मान्ने हो भने चाहिँ गर्नु होला अथवा गर्ने मान्छेलाई साथ दिनु होला। त्यो चाहिँ हामीले अब भविष्यलाई नै छोडिदिउँ।